उहाँले चाहिँ हामीलाई शुभ आशीर्वचन दिनुभयो। उहाँको मौन व्रत भर्खर तोडिएको हुनाले उहाँले लिखित रूपमा शुभ आशीर्वचन हामीलाई प्रदान गर्नुभयो र उहाँहरूको आशीर्वादले हामी सबै नेपालीको कल्याण हुनेछ, उहाँहरू जस्तो गुरुहरूको आशीर्वादले भन्ने हामी आशा पनि छ। र यसपछि हाम्रो आजको यस प्रथम वार्षिक उत्सव समारोहमा आध्यात्मिक युवा पण्डित चैतन्य कृष्णको पनि उपस्थिति हुनेछ। केही समयमा नै उहाँ हाम्रो माझ आउने हुनेछ र त्योभन्दा अगाडि आजको यस प्रथम वार्षिक उत्सव समारोहलाई शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि तामनगर व्यापार सङ्घका अध्यक्ष इम खड्काज्यूलाई शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली र सम्मानका साथ उहाँलाई बिदा गरौँ।
यसो बाहिर जानुपर्ने कि बाहिर।
कार्यक्रम सञ्चालक जो हिन्दू।